बिचरा भुन्टीले यति बेला आफ्नो हुलिया नै परिवर्तन गर्नु परेको छ। आफ्नै देवरको अन्यायले सहन नसकेपछि उनलाई रोक्नको लागि यति बेला भुन्टीले हुलिया परिवर्तन गरेकी छिन्। जसरी पनि रोक्न खोज्दा नरोकिएपछि जब उनी घरबाट निस्किएका थिए, भूपेन्द्रलाई र भुन्टीलाई जेल हाल्ने भनेर जब ती शङ्करेको रुममा पुगेका थिए, त्यहाँ उनीहरूले बढाइ चढाइ कुरा गरिसकेपछि उनलाई जब प्रहरी चौकी जान भनेर पठाएका थिए, त्यहाँ भीम उता सोच्दै जाँदै थिए भने एकतर्फबाट भुन्टीको अर्को हुलिया चेन्ज गरेर एउटा स्टाइलमा पुगेकी थिइन्। दर्शकवृन्द, आखिर त्यहाँ उनी स्टाइलमा त पुगेकी थिइन्, तर के साँच्ची नै तिनी भुन्टी नै थिइन् त? दर्शकवृन्द, भुन्टी र भूपेन्द्रको फ्यान हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला। हो दर्शकवृन्द, जब उनी त्यहाँबाट जाँदै थिए, त्यहाँ बाटोमा भीम र भुन्टीको भेट भएको छ भने भुन्टीसँग ठोकिएर जब भीम लडेका छन्, यति बेला उनी अचम्ममा परेका छन्। दर्शकवृन्द, यो के हुँदैछ त? म कोसँग ठोकिएँ त? आखिर आफ्नै भाउजू जस्तो देखिने हुलिया चेन्ज गरेर आएका ती व्यक्तिसँग ठोकिएर लड्दै गर्दा उनी अचम्म परेका छन्, किनभने भुन्टी जस्तै देखिने को हुलिन् त आखिर? के सुकुमा हुन् या भुन्टी नै हुन् त? दर्शकवृन्द, त्यसको लागि भने हामीले अर्को एपिसोड कुर्नै पर्ने हुन्छ। आउँदो एपिसोडलाई उनले प्रहरी चौकी जान्छु भनेर रोक्न खोजेकी, तर भूपेन्द्रलाई पनि घर बोलाइसकेकी भुन्टीले यति बेला भूपेन्द्रलाई घरमा थुनेर राखेकी छन् भने भीम त्यही यति बेला हिँडिसकेका छन् चौकीमा जानको लागि। तर त्यहाँ जसरी भए पनि जेल हाल्छु भनेर गएका भीम आखिर अब के गर्लान् त? दर्शकवृन्द, साँच्ची नै उनले भूपेन्द्रलाई जेल हाल्लान् या उनी आफै जेलमा जालान् त? भुन्टीको हुलिया चेन्ज भएपछि अब के होला त दर्शकवृन्द? त्यो हामीले कुर्नुपर्ने हुन्छ। भुन्टी र भूपेन्द्रको फ्यान हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला।